शेरबहादुर र आरजु कुटिए जस्तै बिमलेन्द्र निधि कुटिने त होइनन्, मलाई त त्यस्तो लाग्छ। कङ्ग्रेसको विधान र बहुमत एकातिर छ, विधान एकतिर बहुमत अर्कोतिर छ होइन। जस कङ्ग्रेसको विधानमा शेरबहादुर देउवाको ठुलो तालचा लाग्यो आज, जसको कारणले कङ्ग्रेसभित्रका युवाहरु आक्रोशित छन्। उनीहरू जनतामा कसरी जाने, कुन मुखले जाने भनेर घोतलिरहेको बेलामा उनीहरूले कङ्ग्रेसका शीर्षस्थ नेताहरूलाई प्रश्न सोध्न थालेका छन्। त्यसैको परिणाम हो आजको यो बिमलेन्द्र निधिमाथिको यो आक्रमण प्रयास। मलाई त लाग्छ कतै हिजो शेरबहादुर र आरजु कुटिए जस्तै बिमलेन्द्र निधि कुटिने त होइनन्, मलाई त त्यस्तो लाग्छ। यद्यपि आज त्यो क्रम रोकियो, तर यो खालको आक्रमणले के बुझिन्छ आफै विचार गर्नु।